श्री गणेशाय नमः। श्री परमात्मने नमः। श्री स्वस्थानी दिव्यै नमः। गजानन भगवान को जय। श्री स्वस्थानी माता को जय। लक्ष्मी नारायण भगवान को जय। उमा पार्वती माता को जय। ल सबैजना भक्तहरूले हातमा फूल लिएर प्रार्थना गरौँ। स्वस्थानी परमेश्वरीको यो पावन कथाको यो प्रारम्भमा मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जल बभो शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। पुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। र सबैजना भक्त महानुभावहरूले स्वस्थानीमाथि फूल, जौतिल र तुलसी पत्ता राखेर प्रणाम गरौँ। अब हिजोसम्म हामीले स्वस्थानी माताको 3 अध्यायसम्म पुरा गरेका हौँ। आज 4 अध्यायका कथा वाचनबाट हामी प्रस्तुत हुन्छौँ। जय होस्। अथ चतुर्थ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यसपछि सतीदेवीको कन्यादान गर्ने दिन पनि आयो र श्री विष्णु कन्यादान लिन भनी जानुभयो। श्री विष्णुले विचार गर्नुभयो, यस विवाहमा कन्यादान लिन श्री महादेव आउनुहुनेछ, मैले घतार गर्नु हुँदैन। अर्कोतर्फ महादेवले विवाहको दिन चाल पाएर पनि दक्ष प्रजापतिका घरमा जानु भएन, किनभने उहाँ विष भाङ धतुरो खाएर रहनु भएको थियो। दक्षका घरमा दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गराई यज्ञ विधि गरिसकेर कन्यादान दिन तयारी भए।
उता महादेवले दक्ष प्रजापतिका घरमा विवाह हुन लागेको कुरा स्मरण गरेर दक्षको घरतिर लाग्नुभयो। भगवान विष्णुले विचार गर्नुभयो, महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थाप्नु भने महादेवलाई हुँदैन, अब कसो गरौँ। यस्तो भन्दै श्री विष्णु चित्ताकुल गर्न लाग्नुभयो। यता महादेवले कन्यादानको बेला भयो होला भन्दै वृद्ध सन्यासीको रूप धारण गरी चाँडै दक्ष प्रजापतिका घरमा पुग्नुभयो। दक्षका घरमा गएर विवाहका मण्डपमा पुगी दुलहा बनेका भगवान श्री विष्णुलाई आज्ञा भयो, हे विष्णु, हे दक्ष प्रजापति, म ती टाढादेखि आएको, भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौँला। दक्ष प्रजापति लगायत सबै महादेवलाई चिनेनन् र सन्यासी नै भन्ठाने। भिक्षुकको रूप भएका महादेवले भनेको कुरा सुने श्री विष्णुले आज्ञा गर्नुभयो, हे भिक्षुक, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला। अहिले म भएका ठाउँमा आएर बस। यति भनी आफ्नो आसनमा बसाउनु भयो। हे अगस्त्य मुनि, महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरयानीले सुनका कमण्डलुले जलधारा दिई दक्ष प्रजापतिले सती देवीको हात विष्णुका हातमा सुम्पन लागेकै बेलामा भगवान विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूपी श्री महादेवको हातमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापतिले ठुलो विस्मात गरी भन्न लागे, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। दक्ष प्रजापतिले भनेको यस्तो कुरा सुने श्री विष्णु केही उत्तर नदिई सतीदेवीका हात महादेवका हातमा पारी अब म जान्छु भने सन्यासी रूपका महादेवसँग बिदा भई वैकुण्ठ जानु हो। अरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, है जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हो हो जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। भगवान श्री विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल गर्दा तिम्रो यस्तो गति भयो। वृद्ध सन्यासी स्वामी पायो तैपनि दुःख नमान, तिमीलाई हामी पालन पालौँला। अहिले त्यही सन्यासीसँग जाओ। आफ्ना पिताले भनेको यो कुरा सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झिँदै सती देवीले मनमा विचार गर्न लाग्नुभयो, म धिक्कार रहेछु, यस्तो भन्दै ठुलो विस्मात गरी रुन लाग्नुभयो। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, रोई के गरौँ, कस्तै भए पनि मेरा पति यिनै हुन् भनी धैर्य धारण गर्नुभयो। केही समयपछि सन्यासी रूपका श्री महादेवले सती देवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा माता पितासित बिदा मागेर आओ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सती देवीले हवस् भनी दक्ष प्रजापति र वीरेणीसित गई आज्ञा गर्नुभयो, हे माता, हे मेरी पिता, हे मेरा पिता, म आफ्नो घर जान्छु, आज्ञा दिइबक्स्योस्। दक्ष प्रजापति र वीरेणीले बहुत धैर्य गरी जाऊ भनेर बिदा दिए। सती देवीले पनि माता पितालाई प्रणाम गरी बिदा भई सन्यासी रूपी महादेवका अगाडि लाग्नुभयो। बाटामा सन्यासी रूपी भगवान महादेवले आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी घरदेखि कहिल्यै ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। आफ्ना पतिको आज्ञा गरेको वचन सुनेर माता सतीदेवी भन्छिन्, हे मेरो स्वामी, म त हिँड्न सकौँली, तर हजुर वृद्ध हुनुहुन्छ, हजुरको वृद्ध अवस्था छ, परिश्रम होला, सुस्त सुस्त हिँडी बक्सियोस्। यति भन्दै सतीदेवीले अनेक कुरा गरेर सम्झाइन्। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि विचार गर्नुभयो, मेरा वृद्ध अवस्था भएका स्वामी छन्, म यस्ती युवती छु, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरण गरेर लैजान सक्छन्। यसरी मनमा साह्रै चिन्ता गरी एकछिनपछि भिक्षुक रूप श्री महादेवलाई नछोडी पछि पछि लाग्नुभयो। कैलाश पर्वतमा पुगेर सन्यासी रूपी श्री महादेवले सतीदेवीको मनमा परीक्षा गर्नका लागि कैलाश पर्वतका टाकुराको छेउमा एक खरले बनाएको झुप्रो उत्पन्न गर्नुभयो। त्यसपछि भिक्षुक रूपी महादेवबाट आज्ञा भयो, हे प्रिय, तिम्रो घर त्यही हो, भित्र जाऊ, भोक लाग्यो, केही खाऊ, मलाई परिश्रम भएको छ, म एकैछिन आराम गर्छु। यति भनी श्री महादेव विषभाङ धतुरो खाई बाहिर शयन गर्नुभयो। सतीदेवीले श्री महादेव हुन् भनी पटक्कै चिन्नु भएन, केवल वृद्ध ब्राह्मण मात्र देख्नुभयो। सतीदेवीले त्यो घरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको महलै सम्झी मनमा विचार गर्नुभयो, त्यस्ता सुवर्णका घरमा बसेकी मलाई यसरी बहुतै विषाद गरी आँखादेखि आँसु खसाल्नुभयो। फेरि आफ्नै मनलाई सान्त्वना दिँदै विचार गर्नुभयो, मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ। यस्ता तरहले मन बुझाई पछ्यौरीको छेउले आँसु पुछे घरभित्र प्रवेश गरेर हेर्दा सबै ठाउँमा माकुराको जालो तेसिमको कसिङ्गर मात्र देख्नुभयो। त्यो देखेर एउटा कुचाले माकुराको जालो मिल्काएर कसिङ्गर लगाउनुभयो। फेरि मेरा स्वामी जागा हुनुहुन्छ, के खान दिउँला भने खानेकुरा हेर्न लाग्दा केही पाउनु भएन। त्यसपछि चित्ताकुल गरी वृद्ध सन्यासी रूपी श्री महादेव सुतेका ठाउँमा गएर घोडामुनि बसिरहनुभयो। खाने कुरा केही थिएन। भिक्षु रूप श्री महादेवको घोडामुनि बस्दा बस्दा 4 दिन भएपछि भगवान श्री महादेव जागा भइबक्स्यो। भिक्षुले सतीदेवीको मुख हेरी भन्नुभयो, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो किन गरिस्? तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्? यस्ता तरहबाट आफ्ना स्वामी सन्यासी रूपी श्री महादेव रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यास रूपका श्री महादेवको मुख हेरी भन्नुभयो, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसेकी छु। मैले त भण्डारामा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ? सतीदेवी यस्तै हुनुहुन्थ्यो कि सधैँ श्रृङ्गार गरी रिसमा पनि नरिसाइएर उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहने गर्नुहुन्थ्यो। सतीदेवीले झुप्रोभित्र के थियो र खायोली भन्ने विचार गर्दै श्री महादेवले अत्यन्त करुणायुक्त भावले भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भित्र गई हेर। महादेवको कुरा सुनि सतीदेवीले भन्नुभयो, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु पर्यो, हजुरको वृद्ध अवस्था छ, म स्त्री जातिले कसरी बनाउनु, फेरि कसले बनाइदेला? यस्तो सतीदेवीको वचन सुनि सन्यासी रूपका श्री महादेव आफै उठी खरको भित्तामा लात्तीले हानी मिल्काउनु भयो। त्यसपछि कैलाशको दर्शन गराउनु भयो। अनेकौं मणिमाणिक्य रत्नले जडी जडाउ गरेको, सुवर्णले बनाएको त्यस्तो दरबारदेखि सतीदेवी खुसी भई महादेवसँग सोध्नुभयो, मेरा बाबा दक्ष प्रजापतिका घरभन्दा पनि अति अत्यन्त सुन्दर यो कसको घर होला? यति भन्दै उहाँ आश्चर्यमा पर्नुभयो। सन्यासी रूपी श्री महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा लगेर आज्ञा गर्नुभयो, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलाकार गरी लिपिदेऊ। सतीदेवीले महादेवको आज्ञा मानी गोबरले भुइँमा लिप्नुभयो। वृद्ध सन्यासी रूपका श्री महादेवले लिपेका ठाउँमा गयो बिना साथ निर्मल स्फटिकको जस्तो वर्णन विश्वम्भर मूर्तिको दर्शन गर्नुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय। अरे शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप। हे शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप। ओ शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप। ओ शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप। ओ शिवजीको रूप, शिवजीको भगवानले साक्षात् दिव्य तरिकाले मूर्तिमा विश्वम्बरको मूर्तिमा दर्शन दिनुभयो। कस्तो रूप भने अगस्त्य मुनि, माथामा चन्द्रमाको त्यस किसिमको टिको, बाघको छाला कम्मरमा, सुन्दर मणिहरू कानमा, स्फटिकको जस्तो सेतो शरीर, कोटि सूर्य जस्तो तेज भएको, चन्द्रमाको जस्तो शीतल स्वरूप देखेर सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बगाई मनमा आनन्द लिनुभयो र भन्नुभयो, म धन्य रहेछु। कैलाशाधिपति मेरो परमात्मा जगदीश्वर श्री महादेव स्वामी पाएँ। यति भनी श्री सतीदेवीले सुन्दर फुलहरूको माला बनाएर भगवान शिवजीमा अर्पण गर्नुभयो। तीन फेर परिक्रमा गरी दण्डवत प्रणाम गर्नुभयो र त्यहाँ महादेव र सतीदेवी शिव शक्ति स्वरूपले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायं सतीदेवी विवाह एवं कैलास प्रवेशो नाम चतुर्थ उत्सव। हरये नमः। जय बोलो कैलास अधिपति भगवान को जय। हरे कैलासैमा शिवजी छन् छैन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कैलाशैमा शिवजी छन् छैन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कैलाशमा शिवजी छन् छैन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कैलाशमा शिवजी छन् छैन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कैलाशमा शिवजी छन् छैन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कैलाशमा शिवजी छन् छैन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। पक्कै दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। कैलाश अधिपति भगवानको जय। हरे शिव शङ्कर भोलानाथ गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। शिव शङ्कर भोलानाथ गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। शिव शङ्कर भोलानाथ गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। शिव शङ्कर भोलानाथ गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। शिव शङ्कर भोलानाथ गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हरि दर्शन देऊ हामीलाई ढिला नगर। प्रभु दर्शन देऊ हामीलाई ढिला नगर। हरे उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको।
ईश्वर भगवानको जय। समादरणीय श्रद्धालु भक्तजन, अब हामी यो कथा पुरा गरेका छौँ 4 अध्यायलाई। अब हजुरहरू हामी सबैले फेरि पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलम व सकल जग मङ्गलालय श्रीमान। दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धन सधन सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतसारहारधवला या शुभ्रप्रस्तावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती। निशेषजाड्यपहा सा मां पातु सरस्वती भगवती। निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत्य स्वभावात् करोमि यत यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय बोलो स्वस्थानी माता को जय। श्री स्वस्थानी परमेश्वरी नमः। भगवानको दिव्य साम्ब सदाशिव स्वरूप स्कन्द पुराण अन्तर्गतको यो वाङ्मय मूर्ति स्वस्थानीको पुस्तकलाई प्रणाम गरौँ। घरमा व्रत लिइएको छ, अनुष्ठान गरिएको छ भने व्रत अनुष्ठान गरिएको त्यो दिव्य भगवती माताको स्थापन गरेको क्षेत्रमा फूल अर्पण गरेर प्रणाम गरौँ र आजलाई विश्राम गरौँ। सबैलाई स्वस्थानी माताको कृपा बर्सिराखोस्, यही प्रार्थना सहित आजलाई भने कार्यक्रमबाट विश्रामीको बेलामा पुगेको छु। भोलि पुनः 5 अध्याय लिएर हजुरहरूका साथमा आउने नै छु। हरिओम तत्सत्, नमः।